मानिस एक सर्वश्रेष्ठ प्राणी हो। कुनै मानिस प्रेम, दया र मायाले भरिपूर्ण हुन्छ भने कुनै मानिस ईर्ष्या, लोभ र लालचले भरिपूर्ण हुने गर्दछ। अर्थात् कुनै मानिस सकारात्मकताले भरिपूर्ण हुन्छ त कुनै मानिस नकारात्मकताले। सत्ययुगमा गौतम बुद्धले भनेका थिए, तिमीले जस्तो कर्म गर्छौ उस्तै फल पाउँछौ। अर्थात् हामीले माया गरे माया पाउँछौ त ईर्ष्या गरे ईर्ष्या। त्यसैले त भनिन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तसर्थ हामीले हामीमा भएको नकारात्मकतालाई हटाई सकारात्मकताको विकास गर्न आवश्यक हुन्छ। यसका लागि सबै मानिसमा प्रेम र सद्भाव हुन आवश्यक हुन्छ। आजको यो भिडियोमा म तपाईलाई गौतम बुद्धका 20 महान भनाइहरू भन्न गइरहेकी छु, जसले हाम्रो जीवनमा भएका सम्पूर्ण नकारात्मक शक्तिलाई हटाई सकारात्मक ऊर्जाको विकास गर्नेछ, जसले तपाई हामी सबैलाई सकारात्मक बाटो हिँड्न मद्दत गर्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। त्यस्तै मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। भिडियो सुरु गरौँ गौतम बुद्धको पहिलो महान भनाइबाट, जुन रहेको छ, लक्ष्यमा पुग्नुभन्दा जरुरी भनेको राम्रोसँग यात्रा गर्नु हो। र दोस्रो महान भनाइ रहेको छ, शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वस्थ नभए हाम्रो मन स्पष्ट र मजबुत हुँदैन। तेस्रो महान भनाइ रहेको छ, शान्ति मन भित्रैबाट आउँछ, बाहिर नखोज्नुहोस्। चौथो महान भनाइ रहेको छ, यदि तिमीले आफूलाई सच्चा प्रेम गर्छौ भने तिमीले कहिल्यै अरूलाई चोट दिन सक्दैनौ। पाँचौं महान भनाइ रहेको छ, खुसी आफूसित धेरै हुनुमा होइन, बाँड्नुमा धेरै खुसी मिल्ने गर्दछ। र छैठौं महान भनाइ रहेको छ, जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनको शान्ति पाउँदैन। सातौं महान भनाइ रहेको छ, एक जग पानी थोपा थोपा मिलेर भरिन्छ। र आठौं महान भनाइ रहेको छ, अरूको बाटो उज्यालो बनाएपछि मात्र तपाईको पनि बाटो उज्यालो हुन्छ। नवौं महान भनाइ रहेको छ, प्रयोग नगरुन्जेलसम्म तपाईले बोलेका, सिकेका र पढेका वाक्य बेकार हुन्छन्। दशौं महान भनाइ रहेको छ, जुन बेला तपाईले सबै सहयोग अस्वीकार गर्नुहुन्छ त्यो बेला तपाई मुक्त बन्नुहुन्छ। एघारौं भनाइ रहेको छ, रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। बाह्रौं महान भनाइ रहेको छ, भूतकाल बितिसक्यो, भविष्य अझै आएको छैन, तिमीसँग जिउनको लागि मात्र एक क्षण छ। तेह्रौं महान भनाइ रहेको छ, तपाईले बाटो परिवर्तन गर्नु भएन भने त्यहीँ पुग्नुहुन्छ जहाँ तपाई गइरहनु भएको छ। चौधौं महान भनाइ रहेको छ, हरेक मानिस आफ्नो रोग र स्वास्थ्यको रचना आफैले गर्छ। पन्ध्रौं महान भनाइ रहेको छ, राम्रो भुक्दैमा कुकुर राम्रो मानिन्न र राम्रो बोल्दैमा मानिस राम्रो कहलिँदैन। सोह्रौं महान भनाइ रहेको छ, जो मूर्ख साँचो धर्म जान्दैन त्यसका लागि जीवन लामो हुन्छ। सत्रौं महान भनाइ रहेको छ, आफैलाई जित्नु अरूलाई जित्नुभन्दा ठुलो काम हो। अठारौं महान भनाइ रहेको छ, हामी जे सोच्छौँ त्यही बन्छौँ। उन्नाइसौं महान भनाइ रहेको छ, सबैभन्दा अँध्यारो रात अज्ञानता हो। बीसौं र अन्तिम भनाइ रहेको छ, खोक्रो शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। साथीहरू, आज मैले तपाईलाई गौतम बुद्धका 20 महान भनाइहरूको बारेमा बताएँ। आशा छ तपाईले गौतम बुद्धले भनेका यी 20 महान भनाइहरू आफ्नो जीवनमा पनि अवश्य लागू गर्नुहुनेछ, जसले तपाईलाई थप सकारात्मक ऊर्जा प्रदान गर्नेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। त्यस्तै तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानमूलक भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।